अस्ट्रेलियन गभर्मेन्टले अब टेम्पोररी ग्रेजुएट भिजा सब क्लास 485, अर्थात् हामीले कमन भाषामा भन्ने टिआर भिजाको लागि नयाँ परिवर्तनहरू पालना गर्ने मिति तय गरेको छ। गत डिसेम्बरमा घोषणा गरिएको माइग्रेसन स्ट्राटेजीमा जनाइए अनुसार अस्ट्रेलियन गभर्मेन्टले 2024को मध्यतिरबाट यो नियम कार्यान्वयनमा ल्याउने भनेको थियो। सो अनुसार अब 1 जुलाईबाट लागू हुने गरी उमेरको हदबन्दी 485 भिजाको लागि 35 हुने भएको छ। 35 वर्ष अथवा त्योभन्दा माथिको व्यक्तिहरूले अब अस्ट्रेलियामा फर्मल्ली अध्ययन गरिसकेपछि पनि यो भिजा अप्लाई गर्न पाउनुहुने छैन। त्यसै गरी ड्युरेसनको विषयमा पनि गभर्मेन्टले योभन्दा अगाडि घोषणा गरे अनुसार नै कार्यान्वयन गर्ने भएको छ। सो अनुसार ब्याचलर्स अथवा मास्टर्स गर्ने विद्यार्थीहरूले जम्मा 2 वर्षको मात्रै भिजा प्राप्त गर्नेछन्, टेम्पोररी ग्रेजुएट भिजा। अहिलेसम्म सरकारले केही एक्सटेन्सनहरू दिएको थियो, जसअनुसार ब्याचलर अफ नर्सिङ गर्ने विद्यार्थीले अहिलेसम्म 4 वर्ष भिजा प्राप्त गर्नुहुने थियो। अब भने 1 जुलाईबाट उता यो भिजा, टेम्पोररी ग्रेजुएट भिजाको लागि तपाईँले 2 वर्ष मात्र प्राप्त गर्नुहुनेछ। त्यसै गरी मास्टर अफ नर्सिङ गरेको विद्यार्थी अथवा मास्टर अफ IT गरेको विद्यार्थीले 5 वर्ष पाउने टिआर अब त्यो 2 वर्षमा झर्नेछ। कोभिड महामारी आउनुभन्दा अगाडि ब्याचलर अथवा मास्टर्स गर्ने विद्यार्थीहरूको लागि पिएसडब्लु अथवा यो टेम्पोररी ग्रेजुएट भिजा 2 वर्ष मात्र दिने गरिएको थियो। सोही नियम नै सरकारले फेरि कार्यान्वयनमा ल्याउन लागेको हो। त्यसै गरी हालसम्म 50 वर्ष उमेरको हदबन्दी रहेको थियो टेम्पोररी ग्रेजुएट भिजाको लागि, तर त्यसलाई भने 15 वर्ष घटाएर 35 वर्ष बनाइएको छ। यो भोकेसनल एजुकेसन कम्प्लिट गरेर अथवा ब्याचलर्स मास्टर्स कम्प्लिट गरेका, इभन रिसर्च डिग्री गरेका विद्यार्थीहरूको लागि पनि लागू हुने सरकारले जनाएको छ। यो नियमहरू लेजिस्लेसनबाट पास भएर 1 जुलाईबाट कार्यान्वयनमा आउने भनिएको छ। कथम कदाचित लेजिस्लेसन पास हुन सकेन अथवा केही कानुनी प्रक्रियाहरू पुरा रहेन भने मात्रै कार्यान्वयनमा नआउने हो, तर सम्भवतः 1 जुलाईबाट नै यो कार्यान्वयनमा आउने अस्ट्रेलियन डिपार्टमेन्ट अफ होम अफिसले जनाएको छ।